Happy good morning DXN life care हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि म ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। म आज तपाईँहरूको माझमा डिएक्सन लाइफ केयरमा उपस्थित भएको छु र म आज तपाईँहरूलाई डिएक्सन सम्बन्धी केही एकदमै महत्त्वपूर्ण जानकारी लिएर आइरहेको छु र मेरो व्यक्तिगत अनुभव र मैले जुन प्रोडक्टबाट मैले जुन रिजल्ट पाइरहेको छु त्यो अनुभव म तपाईँहरूलाई सेयर गर्न गइरहेको छु र डिएक्सन किन गर्ने हैन, किन हाम्रो लागि जरुरी छ, हामीले गर्न जरुरी छ कि छैन भन्ने बारे म तपाईँहरूलाई केही महत्त्वपूर्ण जानकारी लिएर डिएक्सन लाइफ केयरमा उपस्थित भएको छु। सर्वप्रथम त म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। तपाईँहरूले हाम्रो डिएक्सन लाइफ केयरलाई सब्सक्राइब गरेर हामीसँग जोडिनु भएको छैन भने नजिकै रहेको सब्सक्राइब बटनलाई क्लिक गरी बेल आइकनलाई पनि प्रेस गर्नुहोला, किनकि तपाईँले बेल आइकनलाई प्रेस गर्नुभयो भने हामीले यस्तै डिएक्सन सम्बन्धी एकदमै महत्त्वपूर्ण जानकारी लिएर आउनेछौँ र भिडियो अपलोड गर्न बित्तिकै तपाईँले नोटिफिकेसनद्वारा भिडियो हेर्न सक्नुहुनेछ र महत्त्वपूर्ण जानकारी तपाईँलाई पनि जानकारी हुनेछ भन्ने पूर्ण आशा लिएको छु। अब ढिला नगरिकन भिडियो हामी सुरु गर्छौँ है त। डिएक्सन भनेको के हो भने चाहिँ डिएक्सन भनेको एउटा direct selling product, direct selling गर्ने एउटा कम्पनी हो, जुन कम्पनी यो मलेसियामा स्थापित भएको छ। यो कम्पनी स्थापित गर्ने डाक्टर डिआर डाटो लिम सिंहज्यूले यसलाई मलेसियादेखि नै सुरुवात गर्नुभएको हो। यो चाहिँ ग्यानोडर्मा एउटा ऋषि गानो भन्ने एउटा रातो च्याउ हुन्छ, जुन हामीले च्याउ भनेर चिन्छौँ, त्यसलाई त्यसको मिश्रितबाट बनाएको प्रडक्टहरूलाई नै डिएक्सन प्रडक्ट भन्ने गरिन्छ। यसले चाहिँ हाम्रो स्वास्थ्यमा एकदमै लाभदायक र हामीलाई एकदमै स्वस्थ रहनको लागि यसले एकदमै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। एकदमै च्याउ भन्न बित्तिकै त हाम्रो स्वास्थ्यको लागि एकदमै लाभदायक नै हो हैन, हामी सबैले थाहा पाएको कुरा हो, तपाईँहरूलाई पनि थाहा छ हैन, थाहा नपाएको कति हुनुहुन्छ उहाँहरूले पनि अहिले यो भिडियोबाट थाहा पाउनुहुनेछ भन्ने आशा लिएको छु। हामीले च्याउ त धेरै नै खाएका छौँ हैन, तर यो अलिक फरक खालको च्याउ हो जसलाई ग्यानोडर्मा भनिन्छ हैन। जो गानोडर्मा भन्ने जो रातो खालको च्याउ हुन्छ, भिडियोमा तपाईँले देखि पनि सक्नु भएको छ, यसको पिक्चर मैले तपाईँलाई साइडमा देखाइदिइरहेको छु हैन। यस्तो च्याउले, यो च्याउको मिश्रितबाट हाम्रो हरेक प्रडक्टहरू यसको मिश्रितमा बन्ने गर्दछ। यसमा चाहिँ हाम्रो शरीरमा हैन, हाम्रो शरीरलाई रिएक्सन दिने, जो हाम्रो शरीरमा भएको इम्युनिटी पावरलाई चाहिँ एकदमै सक्रिय हैन, एक्टिभ राख्छ। हाम्रो हरेक अङ्गहरूमा, हरेक पार्टहरूमा चाहिँ यसले एकदमै राम्रो काम गर्ने गर्दछ। त्यसैले चाहिँ यो डिएक्सन प्रोडक्ट, ग्यानोडर्मा मिश्रित प्रोडक्ट चाहिँ तपाईँको हाम्रो स्वास्थ्यको लागि एकदमै अति नभई नहुने परिपूरक प्रोडक्ट हो। यो चाहिँ एफएसएसआईले पनि एकदमै सर्टिफाइड गरेको, यो डब्लुएचओले पनि सर्टिफाइड गरेको प्रोडक्ट हो। यसमा चाहिँ तपाईँले कुनै पनि घबराहट लिनुपर्ने छैन, कुनै पनि यसमा डाउटको खेलै छैन क्या। जस्तै तपाईँलाई कुनै पनि समस्या छ, जस्तै गालामा चाया छ हैन, दाँत गनाउने, मुख गनाउने हैन, दाँतमा कालो अथवा खुट्टा दर्द हुने हैन, तपाईँको हड्डीहरू दुख्ने हैन, कम्मर दुख्ने, अनेक समस्याहरू हुन्छ नि त मान्छेलाई हैन। एक्लै त हुँदैन, हरेक मान्छेलाई हरेक समस्याहरू फरक फरक हुनसक्छ हैन। त्यस समस्यामा चाहिँ यो हामीले डिएक्सनलाई विश्वास गरेर डिएक्सन भन्ने के हो भनेर तपाईँले जान्नु भएको छैन भने यो भिडियो मार्फत तपाईँले जान्न सक्नुहुन्छ।
र यो भिडियो मार्फत तपाईँले यो भिडियो देखेर तपाईँले डिएक्सन भनेको यस्तो रहेछ हैन, यो रहेछ, यसले यस्तो गर्छ त भनेर तपाईँले ट्राई गर्नुभयो भने तपाईँले यसको रिजल्ट चाहिँ राम्रो पाउनुहुनेछ। र यो भिडियो मार्फत तपाईँले केही कुराहरू सिक्न हैन, आफूले चाहिँ आफ्नो जिन्दगीलाई परिवर्तन गर्ने कुराहरू पाउन सक्नुहुनेछ भन्ने आशा र तपाईँको जिन्दगी परिवर्तनको लागि चाहिँ तपाईँको जीवन हैन परिवर्तनको लागि चाहिँ मैले भिडियोहरू बनाएको छु। तर भिडियो हैन कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझावको लागि तल कमेन्ट बक्समा मिठो कमेन्ट र लाइक सेयर गरिदिनु होला, ताकि तपाईँको सानो कमेन्ट सानो सेयरले गर्दा मेरो अझै पनि हौसला तपाईँको माझमा यस्तै राम्रो खालको भिडियो हैन अझै राम्रो मोटिभेसन लिएर फेरि पनि उपस्थित हुने आशा मलाई आउनेछ र ऊर्जा आउनेछ भन्ने आशा गर्दछु। म करिब 4 वर्ष पहिले नै डिएक्सन जोइन गरेको हो हैन। पहिला सुरुमा मलाई पनि डिएक्सन भनेको के हो, किन गर्ने हैन भन्ने मलाई पनि लागिरहेको थियो कि। मेरो अग्रज व्यक्तित्व हैन नाताले पनि मेरो अग्रज नै हुनुहुन्छ उहाँ, अनि मेरो यो डिएक्सनको यात्रामा पनि उहाँ अग्रज धेरै अगाडिको मान्छे हुनुहुन्छ। मेरो एसएसडी डिएक्सन डबल डायमन्ड राजकुमार सुनार दादालाई म धेरै धेरै मिस गरिरहेको छु अहिले पनि, र मैले हमेसा उहाँलाई मिस गर्छु र मेरो हरेक पाइलामा उहाँले साथ सपोर्ट हैन दिनुहुन्छ हैन। उहाँको सपोर्टले गर्दा नै म अहिले तपाईँहरूको माझमा यो भिडियो लिएर उपस्थित भएको छु। कतिपय साथीहरू नयाँ हुनुहुन्छ होला र कतिपय साथीहरू पुरानो पनि हुनुहुन्छ होला, डिएक्सनमा मभन्दा अगाडि गएको मान्छे पनि हुनुहुन्छ होला हैन। त्यस कारणले चाहिँ म चाहिँ मभन्दा पछाडिको मान्छेलाई चाहिँ पछाडिको लेभललाई चाहिँ कसरी म जस्तै बनाऊँ हैन, मभन्दा अगाडि कसरी लिउँ भन्ने मेरो चाहना हैन। ज्ञानले कहिल्यै पनि मान्छे भरिपूर हुँदैन। ज्ञान भनेको एउटा यस्तो चिज हो, मान्छे कहिल्यै पनि हैन जुनसुकै चिजबाट पनि मान्छे ज्ञानले भरिपूर हुँदैन हैन। म भन्दिनँ कि म पर्फेक्ट भइसकेँ हैन, मलाई डिएक्सन सम्बन्धी सबै कुराहरू जानकारी छ भनेर म भन्दैन। मलाई पनि केही कुरा थाहा थिएन हैन, अझै पनि मलाई थाहा छैन हैन। मैले पनि मेरो अग्रज व्यक्तित्वहरूसँग, सर म्यामहरूसँग हैन, अगाडिको सिनियर लिडरहरूसँग मैले हरेक कुराहरू सिकिरहेको हुन्छु हैन, जुम मिटिङहरूबाट है, अनि पर्सनल कलहरू यता हैन, सबै कुराहरूबाट मैले सिकिरहेको हुन्छु। यस्तै तपाईँहरू पनि भर्खरै जोइन गर्नुभएको छ भने डिएक्सनमा लाग्ने मान्छेहरूको सोच चाहिँ एकदमै कठोर हुनुपर्छ कि हैन। तपाईँले डिएक्सन जोइन गरेर आउनुभयो, तपाईँको साथीहरूले हैन, कसैको फ्यामिली हैन हुन्छ नि त, ल है मैले डिएक्सन गरेर आएँ साथी तिमी पनि गर हैन भनेर चाहिँ तपाईँले भन्नुभयो। तर त्यो साथीले तपाईँलाई त त्यसको बारेमा थाहा छैन, जोइन त गर्नुभयो होइन, त्यसको बारेमा थाहा छैन। अब साथीले चाहिँ तपाईँलाई तपाईँको भन्दा पनि धेरै कुराहरू उसले नेगेटिभ हिसाबमा बताइदिइहाल्यो, बताइदिएपछि तपाईँको सोच पनि बदलिहाल्यो कि ओहो मैले त गलत गरेर रहेछु होइन भनेर। त्यसरी चाहिँ तपाईँले मनहरू बदलेर बाटो मोड्नु भयो भने होइन, तपाईँ सिधा गइरहेको बाटोमा फेरि मोड्नु भयो भने त त्यो कुनै ठाउँमा गएर अर्को ठाउँमा गएर अप्ठ्यारोमा गएर पनि त टुङ्गिन सक्छ नि त होइन। त्यो कुराहरू तपाईँले विचार पुर्याउनु पर्छ होइन। म कुन दिशामा कुन बाटोमा हिँडिरहेको छु भनेर तपाईँले आफूले चाहिँ आफूलाई निर्भर बनाउने आफ्नो एकदमै सहन शक्ति हुनुपर्ने हुन्छ यसमा होइन। प्रडक्टहरू महँगो छ होइन, है धेरै पैसा लाग्छ होइन, म त यस्तो सक्दैन उस्तो सक्दैन यताउता, यो बहाना धेरै हुन्छ कि मान्छेहरूको कि मसँग पैसा छैन होइन, म किन गर्ने डिएक्सन। पैसा नभएको मान्छे, बिमारी भएको होइन, दुःख पाएको यस्तो मान्छेले चाहिँ यो गर्ने हो होइन। यो पैसा भएको मान्छे, अमिर मान्छेले मात्रै गर्ने कुरा होइन होइन। यो डिएक्सन भनेको यसमा धनी गरिब होइन, स्वस्थ बिरामी भनेर यसमा छुट्याइदियो। यसमा जस्तो सुकै मान्छे पनि एकै लेभलको र समानता यसमा पाइन्छ र यसमा धेरै रिस्पेक्टेड होइन, तपाईँहरू डिएक्सनमा जोडिनु भएको छ भने तपाईँहरूसँग कमसेकम दिनमा 100, 150 होइन, 200, 300 जना मान्छेहरूसँग जुम मिटिङहरूमा कुरा गर्नुपर्ने हुन्छ होइन। यताहरू सेमिनार, होस्टेल, अनेक मिटिङहरू तपाईँले गर्नुपर्ने हुन्छ। त्यसमा तपाईँले हमेसा नै तपाईँले रिस्पेक्टेड तरिकाले बोल्नुपर्ने हुन्छ होइन, सबैलाई रिस्पेक्ट गर्ने, किनकि हामी छाडा मान्छे होइन, घरमा यताउता साथीभाइहरूसँग ओइ त यता आइज उता गइज होइन, यस्तो उस्तो भनेर बोलेको मान्छे अलिकति रिस्पेक्टेड ल्याङ्ग्वेज युज गरेर बोल्दा होइन, अलिकति डिस्प्लेमा जाँदाखेरि हामीलाई चाहिँ त्यो अलिकति गाह्रो भइहाल्छ कि होइन। मान्छेहरू के यस्तोमा पनि कसले गर्छ होइन, सबैलाई रिस्पेक्ट दिनुपर्ने होइन, त्योभन्दा त ठुलो म हो भन्ने यस्तो सोच हुन्छ नि त मान्छेहरूको, नेगेटिभ सोचहरू। यस्तो यस्तो सोचलाई चाहिँ हामीले धीरे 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 गरेर भुल्दै त्यसको आदत चाहिँ हामीले सुधार्दै जानुपर्छ कि होइन। तपाईँले एक हप्ता दुई हप्ता त्यस्तै गरेर महिना बित्छ होइन, त्यस्तै गरेर तपाईँको जब महिना क्रस हुन्छ तपाईँको एकदमै तपाईँले अब त्यो डिएक्सनको जो प्रडक्टहरू युज गरिरहनु भएको छ त्यसको इनर्जीले गर्दा चाहिँ तपाईँलाई एक्लै बस्ने होइन, धेरै मान्छेसँग बोल्ने अनि त्यसपछि राम्रो राम्रो कुराहरूको मतलब कुराहरू चाहिँ अरूलाई बताउने होइन। तपाईँ अरू मान्छेसँग एकछिन केही कुराहरू गर्न पाउनु भएन भने एकदमै बोरिङ जस्तो हुने बनाइहाल्छ क्या होइन। त्यस्तो भयो भने चाहिँ तपाईँ अटोमेटिकली डिएक्सनमा चाहिँ तपाईँको पोस्टहरू प्रमोसन हुने होइन, तपाईँको लेभलहरू इन्क्रिज हुने, यस्तो कामहरू आफै आफ भन्छ। तपाईँको जुन काम तपाईँले गरिरहनु भएको छ नि हो, त्यसको फल आफै तपाईँलाई मिल्दै जान्छ क्या। तपाईँले त्यो कुराहरू नगरेर फेरि नेगेटिभ कुराहरू होइन, बाहिरी अरू कुराहरू तपाईँको साथीलाई तपाईँले कुरा गरिरहनु भएको छ, तपाईँको साथीले तपाईँलाई त्यहाँदेखि गिराउनको लागि होइन अरू कुराहरू गरिरहेको छ भनेपछि त्यो कुरामा तपाईँले ध्यान दिनु भएन कि। त्यो कुरामा ध्यान दिएर ल मैले त गलत गरेको छु, साथीले भनेको चाहिँ सही लाग्यो है भनेर तपाईँ त्यस्तै गरेर उ गर्नु जानुभयो भने एक दिन त्यो साथीले तपाईँलाई नराम्रो खाल्डोमा हालेर छोडिदिन्छ क्या होइन। जब त्यो खाल्डोमा तपाईँ पर्नुहुन्छ त्यो साथीले तपाईँलाई हात समातेर पनि निकाल्न जाँदैन। तब थाहा हुन्छ कि म कस्तो बाटोमा आएँ होइन, कसरी आएँ होइन, कस्तो मान्छेलाई मैले विश्वास गरेँ भनेर चाहिँ तपाईँले पछि सोच्नुहुन्छ। त्यही भएर आफूले चाहिँ सबभन्दा पहिला आफ्नो आत्मनिर्भर बन्ने होइन। डिएक्सन प्लेटफर्म यस्तो हो कि तपाईँलाई स्वस्थ राख्छ होइन, त्यसपछि फ्रिडम राख्छ होइन, हेल्थी राख्छ, ह्याप्पिनेस होइन, सब कुराहरू के डाइरेक्ट सेलिङ तपाईँलाई हरेक कुराहरू बिजनेस गर्न यसले सिकाउँछ होइन। यसमा पढाइ लेखाइ होइन केही पनि चाहिँदैन क्या। तपाईँले स्कुलमा नपढेको कुराहरू होइन, गाउँघरमा आफ्नो साथीभाइहरूसँग आफ्नो व्यवहारमा नभएको कुराहरू यसमा आएर सिक्नुहुन्छ। प्लेटफर्म भनेको यो डिएक्सन भनेको एकदमै राम्रो प्लेटफर्म हो होइन। यो चाहिँ प्रत्येक व्यक्तिले यसलाई चाहिँ एकदमै एक सेकेन्ड सेकेन्डको महत्त्व दिनुपर्ने हुन्छ। तर अहिले चाहिँ यो 180 देशभन्दा पनि धेरै देशहरूमा फैलिसकेको छ डिएक्सन। धेरैजना मान्छेहरूले आजभोलि बुझि पनि सक्नु भएको छ, कतिपय नबुझेको मान्छेहरूले पनि अझ बुझ्दै हुनुहुन्छ होइन। त्यसैले म के भन्न चाहन्छु भनेपछि डिएक्सन सबैजनाले गर्नुहोस् होइन। तपाईँको साथीभाइ, तपाईँको घरमा फ्यामिली कति हुनुहुन्छ होइन, उहाँको स्वास्थ्य अवस्था के छ कस्तो छ त्यो अनुसारले तपाईँहरूले डिएक्सन गर्नुहोस्। डिएक्सनको प्रडक्ट महँगो छ होइन, हामीले यस्तो यति एक्सपेन्सवाला हामी प्रडक्ट लिन सक्दैनौँ भनेर चाहिँ तपाईँ पछि नहट्नुहोस् होइन। तपाईँले एउटा साबुन तपाईँले मार्केटबाट लिनुभयो भने लक्स साबुन 35 रुपियाँ पर्छ होइन। अनि तपाईँले त्यो 35 रुपियाँ तपाईँलाई कसरी पर्यो त होइन? तपाईँले त्यो लक्स साबुन बनाउने मालिकले त तपाईँलाई 35 रुपियाँमा दिएको होइन नि त, डाइरेक्ट मालिकबाट त लिनुभएको होइन होइन। त्यहाँ तपाईँको मार्केटसम्म आउनलाई त्यो कुन कुन ठाउँमा होइन, कुन कुन उसबाट त्यो त्यहाँसम्म घुमेर आयो भन्ने कुरा तपाईँलाई थाहा हुँदैन होइन। त्यो जो लक्स साबुन तपाईँले 35मा किन्नुहुन्छ नि, त्यो 5 रुपियाँको साबुन हुन्छ क्या होइन, डाइरेक्ट जुन कम्पनीबाट आउँछ नि।
म्यानुफ्याक्चरिङ जहाँ हुन्छ त्यहाँबाट त्यो साबुन 5 रुपियाँमा आउँछ कि, 5 रुपियाँबाट एजेन्ट आउँछ होइन, मार्केटिङ सेलिङ होइन, धेरै कुराहरू हुन्छ त्यहाँ तिनीहरूबाट। अनि त्यसपछि किराना स्टोर होइन, स्टोरमा त्यो हरेक कुराहरू डेलिभरी चार्ज सब जोडेर चाहिँ तपाईँसँग लास्टमा 35 रुपियाँमा तपाईँले खरिद्नुहुन्छ कि। त्यो कुराहरू त त्यो त तपाईँलाई मिल्दैन होइन, त्यो जुन म्यानुफ्याक्चरिङ गर्छ त्यो मान्छेलाई नि मिल्दैन, त्यो त बाहिर बाहिर अरूले खाने हो नि त होइन, त्यसलाई त जुन 5 रुपियाँ त्यसको रेट थियो नि त्यो मात्रै जाने हो कि। हो त्यस्तै यसमा पनि के छ भने चाहिँ डिएक्सनमा हामीले डाइरेक्ट सेलिङ गर्छौँ होइन, हामीले कुनै कम्पनी खोल्नु पर्दैन होइन, कम्पनीले बनाएको चिजलाई हामीले चाहिँ सेल गर्नु होइन। जुन सेल तपाईँले डाइरेक्ट गरेर डाइरेक्टै तपाईँको हातमा जुन पैसा आउँछ त्यो पैसा तपाईँले मार्केटको सामान किनेर पाउनु हुँदैन होइन। यो डिएक्सन भनेको फेरि तपाईँले पैसा आउँछ त्यही भएर मात्रै गर्ने हो भनेर होइन नि त, त्यो गलत हो त होइन। धेरै जसो मान्छेहरूले आफ्नो बिजनेसको लागि पनि डिएक्सन गर्छन् होइन, मार्केटिङको लागि होइन। कतिपय मान्छेहरू फेरि कस्तो भने चाहिँ आफ्नो स्वास्थ्य अवस्था एकदमै खराब भएर होइन, धेरै औषधि पानी गर्दा धेरै खर्च गर्दा पनि नभएर ट्राई गरौँ नि त डिएक्सन होइन, के रहेछ कस्तो रहेछ, मलाई पनि होइन यति धेरै खर्च गरेँ बाहिरको दबाईले भएन, डिएक्सनै गरौँ नि त भनेर पनि गर्ने सोच हुन्छ। तर हामीले फ्युचरको लागि होइन, हाम्रो भविष्यको लागि चाहिँ गर्ने हो होइन। र हामीले हरेक कुराहरू हामीले एउटाबाट जस्तै कोलगेट होइन, कफी, टी होइन, जुसहरू, साबुन होइन, तेलहरू हामीले दैनिक रूपमा जुन प्रडक्टहरू युज गर्छौँ, जो मार्केटबाट हामीले किनेर साबुन तेल होइन यस्तो कुराहरू हामीले त प्रत्येक दिन किन्नुपर्ने हुन्छ होइन, प्रत्येक दिन युज गर्ने कुराहरू हो। त्यो चिजहरू चाहिँ हामीले बाहिर मार्केटमा किनिनुभन्दा पनि हामीले चाहिँ डिएक्सनको प्रडक्टहरू किनेर यो युज गर्यो भने चाहिँ हामीलाई कस्तो हुन्छ भनेपछि तपाईँले अब त्यो प्रडक्ट किने बापत तपाईँलाई त्यसको पिभी मिल्छ होइन, अनि त्यसको पोइन्ट भ्यालु सब कुराहरू तपाईँलाई मिल्छ। तर तपाईँले जुन मार्केटबाट एउटा साबुन किन्नुहुन्छ त्यसमा के हुन्छ, 35 रुपियाँ दिनुहुन्छ, साबुन ल्याउनुहुन्छ, नुहाउनुहुन्छ, 2-3 दिनमा खत्तम भइहाल्छ होइन। न त्यो तपाईँको 35 रुपियाँको भ्यालु केही भयो भएन नि त। त्यो साबुनले तपाईँलाई के फाइदा गर्यो त्यो तपाईँलाई थाहै नै हुँदैन। र तपाईँको कुनै समस्याहरू छ भने त्यसले अझ डबल बनाइदिन्छ होइन मार्केटको साबुन। तपाईँले एउटा चिज किन्नुहोस् तर महँगो छ होइन, 200 को तपाईँले एउटा साबुन किन्नुहोस् डिएक्सनमा, तर तपाईँलाई यो 1000 रुपियाँको बराबर काम गर्छ क्या होइन। त्यो साबुनले तपाईँलाई नुहाउने मात्र नभएर हरेक कुराहरू तपाईँको चाया पोतो होइन, तपाईँको अनुहारमा डन्डीफोरहरू त्यो सबै चिज तपाईँलाई त्यसले निर्मूल बनाउँछ। तपाईँको छाला सम्बन्धी कुनै समस्याहरू छ भने त्यस सम्बन्धी पनि तपाईँलाई त्यो साबुन तपाईँले दैनिक दिन युज गर्नुभयो भने त्यो समस्याबाट तपाईँलाई मुक्ति बनाइदिन्छ। अनि त्यसपछि त्यो साबुन तपाईँले कतिमा किन्नुभयो होइन, त्यसको पोइन्ट भ्यालु पनि मिल्छ, सबै कुराहरू तपाईँलाई त्यो मिल्छ। र तपाईँले डिएक्सनको प्रडक्टहरू कुनै पनि एउटा चक्लेट सुद्धा पनि किन्नुभयो भने तपाईँको त्यसको बिल बन्छ क्या होइन। त्यो बिल चाहिँ तपाईँले ल्याउन नभुल्नु होला होइन। जहाँबाट पनि तपाईँले डिएक्सन प्रडक्टहरू खरिद्नुहुन्छ त्यसमा चाहिँ तपाईँले बिल अवश्य पाउनुहुन्छ नि। तर तपाईँले साबुन किन्न बाहिर जानुभयो भने साबुनको बिल दिन्छ त? दिँदैन नि त होइन। त्यो चाहिँ डिएक्सनको एक पहिचान हो होइन। डिएक्सनले चाहिँ हरेक व्यक्तिले होइन हरेक सामानहरू किन्दाखेरि तपाईँलाई चाहिँ त्यसको पोइन्ट भ्यालुसहित रेट होइन त्यसको चाहिँ सबै कुराहरू डिटेलमा दिएर तपाईँलाई बिल दिन्छ। त्यो बिल चाहिँ अवश्य तपाईँले सम्हालेर राख्नुहोला। र तपाईँलाई प्रत्येक दिन युज गरेको तपाईँले प्रोडक्टहरू खरिदेको होइन किनेर राखेको त्यसको पिभीको माध्यमद्वारा तपाईँलाई फेरि मेम्बर बोनस पनि हरेक महिनाको 7-8 तारिकको होइन, इन्डियाको चाहिँ 7 तारिकमा आउँछ, अन्य देशमा चाहिँ अरू फरक फरक तरिकाले हुन्छ। इन्डियाको चाहिँ 7 तारिकको बोनस आउँछ होइन। तपाईँले चाहिँ 1000 पिबीभन्दा माथि प्रोडक्टहरू युज गर्नुभएको छ भने चाहिँ तपाईँ चाहिँ त्यो बोनसको भागीदारी हुनुहुन्छ र तपाईँलाई प्रत्येक महिना 7 तारिकको तपाईँको एकाउन्टमा बोनस कलेक्ट भइहाल्छ। त्यसको लागि तपाईँले कुनै ब्याङ्कमा जान पर्दैन होइन, कुनै टेन्सन लिनु पर्दैन, कसैलाई देखाउनु पर्दैन, अटोमेटिक कम्पनीले तपाईँको ब्यालेन्स वालेटमा डालिदिन्छ होइन, ब्यालेन्स वालेटमा राखिदिन्छ। तपाईँलाई डिएक्सन आइडीभित्र नै तपाईँको वालेटमा ब्यालेन्स सो हुन्छ। अनि तपाईँको मोबाइल नम्बर कुन राख्नु भएको छ, इमेल आइडी कुन राख्नु भएको छ, त्यो अनुसारले चाहिँ तपाईँको इमेल आइडी र मोबाइल नम्बरमा म्यासेज पनि आइहाल्छ कि तपाईँको बोनस, मेम्बर बोनस यति तपाईँको वालेटमा एड भयो भनेर होइन, क्रेडिट वालेट भनेर पनि आइहाल्छ। त्यही भएर भिडियो जति बोल्यो होइन त्यति बोल्न मन लाग्छ होइन, त्यति धेरै लामो हुँदै जान्छ, तपाईँहरूलाई बोरिङ पनि लाग्न सक्छ होइन। यस्तै फेरि डिएक्सनका यस्तै महत्त्वपूर्ण जानकारीहरू लिएर तपाईँहरूको माझमा अर्को भिडियोमा मिल्ने बाचा गर्दै मेरा दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। Happy good morning DXN.